जापान त साह्रो दुःख फस्यो जस्तो लागिरहेछ हौ मलाई। जापान आएर ज्याममै फस्यो।
आएको एक महिना नि कति चाँडै बित्यो थाहा छैन है, लस्टै लस्टै चाँडै गएको जस्तो लाग्दो रहेछ टाइम चाहिँ। एक महिना भएछ आएको, अप्रिलको 8 तारिक 9 तारिकमा आइएको थियो। अझ रियल लाइफ स्ट्रगल त कहाँनिर हुन्छ थाहा, बस चढ्न पर्ने गाडी चढ्न पर्ने ठाउँमा यस्तो हुन्छ क्या। यो होइन, पज गरेर हेर्नु, अनि म्यापहरू सबै ठाउँ राख्दै हुन्छ। योहरू हेर्न जान्नुपर्छ क्या खासमा। यो कुराहरू हेर्न जानेन भने चाहिँ शीतल। Hello guys, welcome back to another video. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि नयाँ भिडियोको साथमा हामी हाम्रो च्यानलमा आइसक्यौँ होइन। अनि आज चाहिँ नयाँ नयाँ लुक्स देख्नुभयो होला है। Culture,
Japanese, Japanese, Japanese.
यताको कल्चर मन पर्दैन रे त, अनि परेन काट्न, त्यही भएर हो। त्यही भएर नयाँ नयाँ देख्न सक्नुहुन्छ। बच्चे जस्तो देख्यो होला म है, दारी सारी काटेर चाहिँ केही छैन, खैर यस्तै हो जिन्दगीमा, नयाँ चिजहरू गर्नुपर्छ। अब यसरी भिडियो बनाउँदाखेरि चाहिँ अजिबै देखिरह होला मलाई, तर खासै राम्रो छु नि म होइन, ठिक छ। अनि आज फेरि नयाँ भिडियोमा आइयो है। अब एज युजल गएको टाइम, त्यही भएर अब यसो कुरा गरौँ तपाईँहरूसँग भनेर है। अनि नयाँ नयाँ ड्रेस है, सेतो सेतो चिटिक्क देखिरह होला भन्नु, ठिकै छ। अनि आजको ड्रेस सबै त माथि तल छ है। यो आएपछि अरू केही नगरे पनि राम्रो राम्रो चिटिक्क लाउन चाहिँ पाइन्छ। अब वासिङ मेसिन छ, हातले धुन पर्दैन, त्यही हो। अनि 3 दिन लाग्यो हालिदियो वासिङ मेसिनमा। अब काठमाडौँ छ भने चाहिँ लौ न दिदी तिम्रो बिदा कहिले हुन्छ धोइदियो भन्नु पर्थ्यो, अहिले त्यो पर्दैन। That's the good point for me, okay. अनि ए झलाइसक्यो। अनि आज बिहान एउटा इन्टरभ्यू थियो, इन्टरभ्यू दिन गएँ है। म तयारी त गरेर गएको नि अलिअलि, तर के गर्नु, म के तयारी गरेँ गरेँ टाइपको क्या, के के भन्यो भन्यो, म कति छिटो बोल्यो, पटट्ट एकैछिनमा बोलेर भइदिन्छन् है। जे भए नि अब इन्टरभ्यू दिए, इन्टरभ्यूको रिजल्ट 3-4 दिनपछि भन्छु भने हेरौँ के हो भन्छ है। अहिले चाहिँ म बाटो क्रस गर्न खोज्दैछु। बाटो क्रस गर्ने स्पट गाडीहरू है, नदी रमाइलो छ। जिन्दगीमा रियल स्ट्रगल बल्ल सुरु हुँदै आएको एक महिना नि कति चाँडै बित्यो थाहा छैन है, लस्टै लस्टै चाँडै गएको जस्तो लाग्दो रहेछ टाइम चाहिँ। एक महिना भएछ आएको, अप्रिलको 8 तारिक 9 तारिकमा आइएको थियो, मेको आज 12-13 पुगिसक्यो। Still not get work, okay. It's happen maybe soon or maybe take a long time, I don't know, but I don't have job right now. I am jobless guys. जे भयो नि नेपालबाट आउँदाखेरि चाहिँ 3-4 महिना काम पाउनलाई गाह्रो हुन्छ, कोप अप हुन टाइम लाग्छ भन्ने पाराले आउनु पर्ने रहेछ। Why senior and other people are saying this भन्ने जस्तो लाग्थ्यो, तर त्यही रहेछ खासमा होइन, त्यही रहेछ, त्यही रहेछ। यसरी कुद्नुपर्छ, झ्याप्पै बलिदिन्छ कति। अनि भन्दै थिएँ म, के भन्दै थिएँ भन्दाखेरि चाहिँ त्यो भए पनि 3-4 महिनालाई चाहिँ व्यवस्था गरेर आउनु पर्ने रहेछ। सुरुमा आएर अब त्यो हुन्छ नि, थाहा हुँदैन नि त अब के हो, कहाँ हो, कता हो। अब जब पनि सिनियरलाई गएर कलेजमा गएर ल ल ल भइहाल्छ नि, भइहाल्छ नि हो, हुन चाहिँ टाइम लाग्छ। त्यही भएर आफूले पनि खोज्दै गर्नुपर्ने रह। अब खोजिराखु भनिराखु भन्ने जति भेटे जति मान्छेलाई still not found, still jobless. एउटा रमाइलो कुरा भन्छु है त म, पहिला उहाँ बसेर क्या नेपालमा हुँदाखेरि ए अ पढे नि जाने नि हुन्छ नि भन्ने मान्छेलाई चाहिँ यो हेऱ्यो है, पोलमा लेखेको कुरा होइन, एभ्री ठाउँमा हो क्या, सबै यस्तै हो क्या। हिरागाना काताकाना त मिनिममली भेटिन्छ क्या, एउटा खान्जी हिरागाना काताकाना है, एउटा खान्जी हिरागाना काताकाना। अनि नेपालमा बसेर त्यो आई जानेर मात्र चाहिँ केही नै हुँदैन रहेछ, मिनिमम नि होइन। बरु तपाईँ लेख्न नजान्नु पढ्न नजान्नु होइन, तर पनि still you have to conversation well क्या जापानिजमा होइन। त्यो भयो भने बल्ल you have to survive here nevertheless होइन। फेरि जिन्दगी त्यही हो, डामाडोल पारामा जिइन्छ। मैले त बुझेँ नि त हो, पहिला त ए अ जाने भइहाल्यो नि, अ जाने नि पुगिहाल्छ नि, वहाँ गएपछि पढ्ने नि हो, पढिहालिन्छ, अलिअलि भाषा बुझिन्छ भने हो, त्यो होइन रहेछ। अब त्यो के अरे हाई इए भनेर चाहिँ नहुने रहेछ जिन्दगी है। गेन्की देशका अनि आशा गहान रोकुजिनी ताबेमास ओकिमास नेमास त्यो बोल्दैन, रियल लाइफमा युज हुँदैन, त्यो सोध्दैन कसैले, गएको पनि सोध्दैन इभन त कति बजे उठिस्, के खान्छस्, के गर्छस् भनेर होइन। रियल लाइफ जापानिज लर्न गर्नुपर्छ। ठिकै छ। अब आउने मान्छेहरूले चाहिँ यो याद गर्नु होला, त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई नै फाइदा हो। मैले त भोगेको कुरा भने हो, नयाँ मान्छेहरूलाई थाहा पाउनुपर्ने कुराहरू हो होइन। भन्दा भने जस्तो हुन्छ होइन, तर पढ्ने कुरा भने पढ्नुपर्छ है। पढेन भने चाहिँ अब तपाईँहरूलाई कस्तो हुन्छ म देखाउँछु, हेर्नु ल। सबै यस्तै हो क्या, सब खान्जी हो क्या। अझ रियल लाइफ स्ट्रगल त कहाँनिर हुन्छ थाहा, बस चढ्न पर्ने गाडी चढ्न पर्ने ठाउँमा यस्तो हुन्छ क्या। यो होइन, पज गरेर हेर्नु, अनि म्यापहरू सबै ठाउँ राख्दै हुन्छ। योहरू हेर्न जान्नुपर्छ क्या खासमा। यो कुराहरू हेर्न जानेन भने चाहिँ शीतल हो। यो कुरा हेर्न जानेन भने चाहिँ फर्स्ट कुरा त गुगल म्यापहरू हेर्न जान्नुपर्छ मजाले है। नेपालमा त एकुरेट हुँदैन है, एक ठाउँ भन्नु अर्को ठाउँ पुर्याइदिन्छ, तर यहाँको गुगल म्याप चाहिँ एकुरेट हुन्छ। गुगल म्याप चाहिँ हेर्न जान्नु आजैदेखि, जो नेक्स्ट इन्टेकमा आउने सोचिरहनु भयो होइन, गुगल म्याप हेर्न जाने भने चाहिँ बिजोग रमाइलो, गुगल म्याप चाहिँ हेर्न जान्नुपर्छ, त्यति चाहिँ जानेर आउनु। अब नयाँ आउने मान्छेलाई मेरो सल्लाह सुझाव त्यति चाहिँ है। अनि अरू केही जान्न मन छ भने पनि कमेन्ट गर्दै गर्नु, के कुरा जान्न मन छ भनेर। यो सिओए कहिले आउँछ, यो कहिले आउँछ, त्यो छोडिदिनु, आए आउँछ नआए आउँदैन, आए राम्रै हो नआए नि केही गरौँला भनेर बस्नु। त्यो चाहिँ मेन्टली प्रिपेयर हुनु। यदि आउने नै हो भने चाहिँ मैले अगाडि भनेको कुरा चाहिँ मजाले याद गरेर आउनु होइन, नत्र मलाई जस्तै गाह्रो पर्ला। मलाई पनि गाह्रो पऱ्यो, इङ्ग्लिस आउँछ अब के गर्ने, यहीको त्यो हाना सित्ते कुदासाई भनेर चिल्लै हो, यहीको ज्यानै यहीको आरिमासेन त्यस्तै हो यहाँ भन्ने। त्यही भएर यहीको चल्दैन, नेपाली चल्दैन। निहोङ्गो चाहिँ हाना सित्ते कुदासाई गएकोमा पनि त्यही हो, बार बार भनिरहन्छ साथीहरूसँग बोल्दा नि निहोङ्गो चाहिँ हाना सित्ते कुदासाई गरेर टल्लै हेरिदिएर हुन्छ। अनि सुमिमासेन सुमिमासेन गऱ्यो, त्यहाँमाथि सुमिमासेनहरू सरी फुत्किन्छ, सरी भन सरी सरी गर्छ। यही हो है गाइज हाम्रो गएको चाहिँ यही हो। कोकुसाईको त गएको हिँड्नु भन्ने होला बोर्डमा पढ्नु जान्नेहरूले है। ओहो त म पहिलो व्यक्ति भयो क्या गएकोमा आउने मान्छेहरू त ठिक छ। कनिचिवा कनिचिवा ए यस्तो है सिँढी साँघुरो हुने क्या, तर गएकोको चाहिँ गएकोमा आएपछि अब पहिला बाथरुमको दर्शन नगरी त के जानु माथि, यो बत्ती नै बल्दैन त एकछिन टाइम लाग्छ। ए आज अलिक चाँडै आइपुगेँ म, 5-7 मिनट भिडियो बनाउने भनेपछि यस्तै हो, हल्का चाँडै आइपुगिन्छ, केही छैन। आज हल्का राम्रो देखाएको छु क्या म। ए कसले हो जापानको टोइलेट होइन है, टोइलेट यस्तै हुन्छ त नि, बटनै बटन भएको। यसको बत्ती बाल्ने हेर्न त यहाँ बटन टोइलेट है अनि साध्यलाई चाहिँ आफै धोइदिनु भने यही हो गाइज। ल हेर्नु टोइलेट आएको त यस्तो लेखेर राख्दै हुन्छ, के के हो के के हो यस्तै हो। ल खै अब चाहिँ गएको आयो, पढ्नुपर्छ। अब 4 घन्टा you have to spend here, 4 घन्टा, त्यसपछि बल्ल घर गयो। अब पर व्यक्ति एउटा डेस्क, पर व्यक्ति एउटा डेस्क, यति मान्छे थुप्रो होइन मान्छे त। तैँले अस्ति हाम्रो रुममा के छोडेर गएको थिइस्?
एउटा डल्लो चढिरहेको छु।
Who is this guy?
सन्तोषको क्लास यतापट्टि छुट्याइदिइहाल्यो यसलाई, के हो र जिन्दगी। कतिजना अरे भाइ तिम्रो क्लास? के क्लास रे तिम्रो चाहिँ? यसको चाहिँ 301, मेरो 304, मेरो ठ्याक्कै अपोजिटमा हो उतापट्टि। यसको चाहिँ यहाँ हो।
भाइ ठिकै छ, के गर्छ तिमीलाई होसै छैन, निधार हो यस्तो छोडेर हिँडिदिन्छ रुममा।
अगाडि पनि हेर्दा निद्रा लाग्छ। पैसा पनि छोडेर थिएँ।
पैसा त नदियो भने हुन्थ्यो होला है। ठिकै छ, जुस आउँछ भाइ, खाऊ मोटाऊ भनेर। होसै छैन,
होस लाग्यो।
यस्तो यस्तो राख्दै हुन्छ क्लासमा। तिम्रो त यहीँ रहेछ त पान्चिङ मेसिनमा, हाम्रो त छैन यार उता यो मेसिन।
के
हाम्रो त उतापट्टि कहाँ पो राखेको हुन्छ, ल्याइदिन्छ ल्याइदिन त एकछिन। के हो, के लेख्या भाइ? 19 तारिक के लेख्या यो? फेल भएकोहरूको लागि हो, फेल भएकोको लागि रिटेस्ट। ए ल ठिक छ, के लेख्या यो होला कि यस्तो लेखिदिन्छ अनि गएकोमा। अनि त्यो नेपालमा बसेर अ आ इ पढेर त नापिस कस्तो लाग्दैछ भाइ जापान ल भन्ने त?
जापान त साह्रो दुःख फस्यो जस्तो लागिरहेछ हौ मलाई त। जापान आएर ज्याममै फस्यो।
अनि नेपालमा छँदा त जेउजु भने होइन, उहाँ त्यहाँ के अरे इन्टरभ्यूमा बोल्दाखेरि त बोलिन्थ्यो त जस्तो लाग्छ त।
दिनै पछि बिहान उठ्यो कुद्नुपर्छ, बेलुका कुद्यो, बिहान कुद्यो, कुदेको कुदे।
कुद्न आएको त भने कुद्नु परेन, कुद्न आएपछि त कुद्न त पऱ्यो नि त।
जीवन एकदम सङ्कट।
धन्न काम पाऊ मा दाइ भएर हामीले यहाँ काम पाएन, आज इन्टरभ्यू दिएर आएको के हो। उहाँकोसम्म कति छिटो बोले हो यार, माकोसम्म केही पत्तो यसरी नै गएको थियो मेरो त।
के भन्नु र,
बोल्न चाहिँ बुझेको थिएँ, अब सोध्नु त के सोध्ने, त्यो चुरोट खान्छस् भनेर सोध्यो, रक्सी खान्छस् भनेर सोध्यो, खान्न भन्ने। अनि त्यहाँबाट के अरे कति बेला काम गर्न सक्छस् भनेर भनेको, आशा सिफ्ट र योरु सिफ्ट भनेको आशा तेरो गएको 1 बजीदेखि रहेछ, आशामा त हुँदैन हाम्रो 8 बजीदेखि सुरु हुन्छ भनेर भन्यो, आशामा मिल्दैन योरुमा गर्ने भए 6 बजीदेखि 10 बजीसम्म गर भनेर भन्यो। अनि त्यहाँबाट हुन्छ भनेर भन्ने। अनि मा पार्टिकल बिग्रेर मेरो यार मा नानी त नानी योबी हाताराके मास्का भनेर भनेको थिएँ है मैले, निची योबी खारा किन्योबी भन्न पर्ने, निची योबी तो किन्योबी भनेर लगाइदिन्छु भने 2 दिन मात्र।
केमा कहाँनिर हो त्यो इन्टरभ्यू?
त्यहीँ नजिकै थियो, त्यो सिजौका स्टेसनबाट अलि वरको उसमा त्यहाँ थियो, त्यहाँ दिएर आएको।
ए
के हो काममा गएर आयो, निन्द्रैमा हो त यस्तै हो आँखा आँखा हेर लट्ठै केटाहरू यस्तै हुन्छ हालत, आफ्नो यस्तै हालत नभएर दिगदार छ।
काममा यार बिहान 5 बजे आएको होइन, आँखा पुरै झ्यापमा छन् होइन, काम नजान्दा
ठिकै छ, अब पढ्नुपर्छ। अब 5 घन्टा यहीँ बसेर गाउँभरि मास भने मेहनत गर्छु होइन, गाउँभरि मास गरेर अनि योमी मास गऱ्यो।
गामबारी जापानमा आएर चाहिँ गामबारी मास चाहिँ बहुत गर्नुपर्छ है।
ठिकै छ। नेपालबाट नयाँ आउनेलाई के भन्छौ तिमी? के गरेर आउनु पर्ने?
नेपाल
अ आ इ पढेर आएर हुँदो रह
अ आ इ का का की पढेर आएर चाहिँ हुँदैन गाइस।
मठे है।
खान्जी एकदम मेहनत गर्नु पऱ्यो, सबैतिर खान्जी खान्जी हुन्छ। अनि त्यहाँपछि N5 पढेर पनि हुँदैन, N4 पढ्नुपर्ने रहेछ पुरै।
N5 लेभलको खान्जी त ढुट्टो, N5 N4 पनि ढुट्टो पार्न पर्ने रह।
N4 चाहिँ ढुट्टो पार्नुपर्ने, N5 त के
अब हाम्रो नि एक महिनापछि ऊ छ नि, एक महिनापछि के अरे, एक महिनापछि इक्जाम छ N4को, के अरे N5को इक्जाम छ, त्यसपछि N4 पढाउँछ अरे। अब पारा यस्तो छ के हुने हो थाहा छैन, तर
खान्जीमा गाइस म त फेल भइहालेँ होइन, लेख्नको राइटिङमा।
एटलिस्ट म चाहिँ पास चाहिँ भएको है। त्यही भएर खान्जी फेल हुनेलाई, यहाँ फेल हुनेलाई के भने यो थाहा छैन, म नि बुझ्दिनँ यो खान्जी के लेखा, तर फेल यहाँ फेल हुनेलाई चाहिँ 7मा दियो हामीले, 7 र 7मा दियो है, 7मा दियो फेल हुनेलाई चाहिँ 19 गते भने एउटा, अनि अर्को चाहिँ 23 गते भने होइन।
राइटिङमा।
धेरै फेल हुनेलाई चाहिँ 19 होला, अनि अलिक थोरै फेल हुनेलाई चाहिँ 23 भने होला। के पढिस् रे भाइ आज भन्दै?
आज मैले सेन्सेसँग कुराकानी गर्नु सिक्दैछु।
के सिकिस् कुराकानी, के गरिस् भन् त?
नानी हो सिमास्का।
ल अब चाहिँ छुट्टी भयो, हामी जान लाग्यो सेन्सेहरूमा।
सानो सेन्से।
सायोनारा सेन्से, यस्तो सायोनारा हुन्छ फेरि यहाँ त, सायोनारा यसरी बेलुकाखेरि यसरी बस्छन्, अनि त्यहाँबाट जाएर नजा भन्छन्, अनि घोप्टे पऱ्यो सायोनारा, घोप्टे पऱ्यो सायोनारा, बिहान आयो घोप्टे पऱ्यो कोनिचिवा, बेलुका आयो घोप्टे पऱ्यो सायोनारा।
घोप्टे पर्दै जिन्दगी जान्छ यहाँ।
जान्छ जान्छ जान्छ। अनि आज काम छै छैन?
अब 4 छैन भाइ,
छैन। म जो जामिनाहरूमा जामाहरूमा
चार्जर चाहिँ छैन, मैले चार्जर ल्याएको छैन।
चार्जर के हुन्छ आज, बिना चार्जर बस्दैन आएबाट के छ र?
चार्ज सकिन्छ नि त दाइ यार।
कस्तो भयो त नि आज पढाइ, के पढ्यौ ल भन।
आज चाहिँ कस्तो पऱ्यो भने सेन्सेहरूसँग कुराकानी, म्यासेज च्याटमा कुराकानी गर्न सिकाउनु हो होइन। अनि कोनिचिवा पहिले मसी भन्ने च्याटमा, अनि
सेन्से मसी मसी कि मसी मसी सेन्से भन्ने त्यस्तै सिकायो हामीलाई त के सिकायो सिकायो, आज खै नयाँ सेन्से आएको थियो के अरे है, के के भन्यो भन्यो, फुकु ओकितेइमास ओकितेइमास भन्यो, अनि के अरे बेन्क्यो सित्तैमा भन्यो।
मसी अनि त्यहाँपछि त्यस्तै त्यस्तै म्यासेजमा कुराकानी। यासुमी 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 बिदाको बेला कहाँ घुम्न जानुहुन्छ भने उमी
यासुमी वा नानी नानी होइन
उमी ए उमी ए उमी
नानी नानी वेयर भन्नालाई के भन्छ, वेयरलाई के भन्छ, दोक्को दोक्को होइन।
डोको डोको।
ओ यासुमी वा दोक्को इकिमासिता कहाँ गरेर होला नि होइन। अनि के भन्यो, उमी उमी they
उमी उमी दे या आसोबिमास घुम्न जान्छु, घुम्न जान्छु आसो
उमी दे कहाँ ए उमी दे यासुमी हो नो झ्याउजु देश नै जे भने नि झ्याउजु देश नै भन्थ्यो त्यस्तै।
ज्यू ज्यू।
ल अब हामी छुट्टिनु पर्ने हुन्छ। सन्तोष भाइ यहाँबाट यता जान्छ, म यहाँबाट यता जान्छु होइन। See you tomorrow. ज्यामा त सीता ब्रदर।
ज्यामा
अगाडिबाटै हेरेर हिँड अहिले म अहिले भर्खर साइकलको नियम पढेर फेरि चट्टै होला नि, जिन्दगी चट्ट होला नि।
नियम पढ्ने बित्तिकै होइन।
ल है त भाइ, see you, bye bye, see you tomorrow. चाहिँ अनि म्याक्सिमम् नेपालीको पैसा खर्च भने चाहिँ पाउरोटीमै हो नि त। पाउरोटी, अन्डा अनि दुध, त्यस्तै त्यस्तै कुराहरू खर्च भने म्याक्सिमम् नर्मल चिजै यही हो क्या। अनि खाजा पनि आडिलो नै हुन्छ अनि धेरै दिनलाई नै हुन्छ क्या यो। अनि कम्पेरिटिभली अरूभन्दा चाहिँ हल्का होइन, हल्का के भन्छ अब सस्तो नै भन्नु पऱ्यो, त्यस्तो छ। त्यही भएर चाहिँ यो that's the best compatible पान होइन। अब पान लिएर घर फर्किँदैछु, अब घर जाने हो। आजको दिन पनि यसै गइहाल्यो। अब as always new things new चिजहरू होइन कमिङ हुँदै गर्छ, त्यही भएर स्टे ट्युन रहनु होला गाइज। गाडी चाहिँ हिँडे हिँडै गर्छ, मान्छे नहेरिकन फुत फुत है, मान्छे नहेरिकन मान्छेले हेर्न चाहिँ पर्छ, प्रायोरिटी दिन्छ बाटोमा हिँड्ने मान्छेहरूलाई। त्यही भएर रेलको पट्रीपट्टि दामी यो ठाउँ त मेरो रेलको साइड साइड हिँड्नुपर्छ। तर मान्छे हिँड्ने, गाडी हिँड्ने, उघार्ने, यता चाहिँ त्यस्तो छैन, गाडीहरू बिस्तारै चलाउँछ, त्यो चाहिँ रमाइलो। ल अब घर जाऊँ। तपाईँहरूलाई see you in next video guys, stay tune till then, be safe, stay safe, ride safe, be with your family, happy happy, bye, see you next video है त गाइज।